एउटा घना जङ्गलको छेउमा फैलिएको हरियो फाँटमा एउटी मृग आमाले केही दिन अघि मात्र आफ्ना दुई नवजात बच्चाहरूलाई जन्म दिएकी थिइन्। त्यो चिसो ठाउँमा ती साना बच्चाहरू एकछिन आमाले छोडे पनि थरथर काप्थे अनि एकछिनपछि आमा आएपछि खुसी हुँदै दुध चुस्न जान्थे। ती साना बच्चाहरूलाई जुनसुकै जनावरले आक्रमण गर्न सक्थे। त्यसैले उनीहरूलाई जङ्गलका हरेक जनावरसँग डर लाग्थ्यो। तर आमाका चतुर आँखाले सदैव उनीहरूको रक्षा गरिरहेको हुन्थ्यो। त्यसै गरी रहँदा बस्दा वरिपरिको घाँस चरेर सकियो। एक दिन बिहान मृग आमालाई निकै भोक लाग्यो, तर त्यहाँ वरपर खान लायक घाँस भेटिएन। अलि पर मात्र कलकलाउँदो हरियो घाँस देखियो। मृग आमा केही बेर चरेर आउँछु भनेर त्यतातिर गइन्। जाने बेलामा तिमीहरू बस्दै गर, म छिट्टै फर्किन्छु भन्ने भावले उनले बच्चाहरूलाई हेरिन्। ती बच्चाहरू आमा आइहाल्छिन् नि भनेर धैर्य गरेर बसिरहेका थिए। तर त्यो दिन नियतिले धैर्य गरेन। एउटा रुखको छेउमा बच्चा खाने दाउ छोपेर एउटा स्याल लुकेर बसिरहेको रहेछ। मृग आमा पर पुगेको देखेर स्याल फुत्त बाहिर निस्कियो र बच्चालाई आक्रमण गर्यो। त्यो द्रुत भोको स्यालको आक्रमणबाट ती नवजात बच्चाहरू भाग्न सकेनन्। उनीहरू ठूलो स्वर निकालेर चिच्याउन पनि सक्दैनथे। केही क्षणमै त्यो फाँटको पावन भूमि ती अबोध बच्चाहरूको रगतले लतपतियो। केही बेरपछि मृग आमा फर्किइन्। फाँट उस्तै थियो, तर त्यहाँ बच्चाहरू थिएनन्। उनको नाकमा तातो रगतको गन्ध आयो। उनले त्यहाँ थोरै छरिएका रौँहरू पनि देखिन् अनि माटोमा स्यालका पाइलाहरू पनि देखिन्। त्यहाँ के भइरहेको थियो सबै कुरा बुझ्न उनलाई समय लागेन। त्यो दिन मृग आमाको आँखाबाट आँसुका धारा बग्दा बग्दै आँखा नै सुक्खा भयो। आँसु सकिएपछि उनका आँखा आगोको रापले तातिएका थिए। केही बेरपछि उनी रुन छाडिन्। जङ्गलमा एकै ठाउँ बसेर धेरै बेर शोक गर्नु पनि खतरा हुन्छ। उनी मौन भइन्, तर उनको मौनताभित्र बदलाको आगो बलिरहेको थियो। भोलिपल्टदेखि उनी स्यालको बाटो निहाल्न थालिन्। स्यालको वासस्थान, उसको शिकार गर्ने समय, उसको आनी बानी सबै कुरा याद राख्न थालिन्। मृग शारीरिक रूपमा बलियो त हुँदैन, तर ऊ निकै धैर्यवान हुन्छ। एक साँझ स्याल नदी किनारमा पानी खान झुकेको बेलामा मृग आमा बिस्तारै उसको नजिकै गइन् र एउटा अनौठो किसिमको आवाज निकालेर कराइन्। त्यस्तो आवाज जङ्गलमा त्योभन्दा पहिले कहिल्यै सुनिएको थिएन। उनको आवाज जङ्गलभरि कम्पन भएर फैलियो। जङ्गलका बाघ, भालु, बँदेल र अरू जनावरहरू पनि सतर्क भए। एक्कासी आफ्नो पछाडिबाट कर्कश डरलाग्दो आवाज सुनेर स्यालको सातो पुत्लो उड्यो। ऊ डरायो र बुरुक्क उफ्रेर नदीमा हाम फाल्यो। ऊ नदीमा निकै बेरदेखि आफूलाई ढुकेर बसिरहेको गोहीको मुखमै पुग्यो। गोहीले पनि मौका नगुमाई स्याललाई आफ्ना आरा जस्ता दाँतले कर्याम्म चपायो। स्यालको चित्कार निस्कियो, तर उसको त्यो चित्कारले मृग आमाको मन शीतल भयो। उनका नवजात बच्चा खाने स्याललाई आज जङ्गलले आफै न्याय गरेको थियो। उनले स्यालको त्यो पीडादायी अन्त्य टाढैबाट उभिएर हेरिरहिन्। उनी त्यो घटनाको आक्रमणकारी त थिएनन्, तर स्यालको मृत्युको प्रमुख कारण भने थिइन्। त्यो रात आकाशमा चन्द्रमा उज्यालो थियो। फाँट फेरि उस्तै शान्त थियो। मृग आमाले आफ्ना दुई साना बच्चाहरूलाई सम्झिँदै आकाशतिर हेरेर लामो सास फेरिन्। उनको बदला पुरा भए तापनि मातृत्वको खालीपन कहिल्यै भरिएन। जङ्गलले त्यो दिन एउटा पाठ सिक्यो। एउटी आमा कारुणिक, ममतामय र कमजोर देखिन सक्छिन्, तर जब सन्तानको कुरा आउँछ उनी स्वयं एक योद्धा बन्छिन्।